अब चाहिँ बजारमा बेच्ने होइन किन्ने हो भनेर जुन एउटा हाम्रो प्लानिङ थियो त्यो प्लानिङ अनुसार चाहिँ सोचे जस्तो भएन। सो हिजोको भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्थ्यो, एटलिस्ट बजारले चाहिँ भोलिको दिनमा 2625 भन्दा माथि जान्छ भने किन्ने हो भनेर जुन एउटा प्लानिङ एउटा स्ट्र्याटेजी हामीले बनाएको थियौँ त्यसमै चाहिँ बजार चाहिँ अड्किएको छ र अन्तिमको थोरै समय मात्रै बजार उस्किएको उठेको होइन भने त हामीलाई एकदमै धाउधाउ बनाएको अवस्था थियो। तर केही रिस्क चाहिँ मैले लिएँ, धेरै एन्ट्री त मैले गरिनँ, लगभग लगभग 6 लाख हाराहारीको किनेको पनि छ, सिकेएचएलहरू उठाएको छु, आइएचएल स्पेसली मैले आइएचएल नै 6 लाख बराबरको उठाएको छु। जस्तै आजको डेट हेर्न सक्नुहुन्छ, आइएचएल 1000 किता उठाएको छु 609मा र हजुरको 36बाट बिट गरेको छु, 1 10 100 1000 10,000 लाख 6 लाखको मैले आइएचएलले किनेको छु। लगभग लगभग मेरो 609को हाराहारी पुगेको छ तपाईँको चाहिँ होइन। सो भर्खरै मैले सुरुवातमा 1000 किता आज चाहिँ उठाएँ है, केही माइनरको रूपमा चाहिँ राम्रो देखिएको हुनाले मात्र होइन भने त मलाई गाह्रै बनाइसकेको थियो आज बजारले चाहिँ एकदमै किनिहाल्नको लागि चाहिँ। र अन्तिममा मैले बजारमा 2 बजेपछि अरू किन्छु भनेर प्लानिङ गरेको र 2 बजे जुन एउटा बजारमा मोमेन्टम खासै आएन र भोल्युम पनि आएन, त्यो कारणले गर्दाखेरि मैले तत्कालीन चाहिँ धेरै किन्नबाट चाहिँ रोकिएको छु। सो आइएचएलमा हेरिरहेको छौँ, आइएचएल एकदमै राम्रो लागिरहेछ। मेरो फेभरेट आइएचएल र सिकेएचएल चाहिँ हजुरहरूले पनि विशेष गरी ध्यान दिन सकिन्छ। एउटा भोलाटाइल कम्पनी र ठुलाहरूले भनौँ न एउटा अब्जर्भ गरेको स्टक हो कि जस्तो चाहिँ लाग्छ। सो सिकेएचएल र आइएचएललाई पनि हजुरहरूले विशेष गरी ध्यान दिँदै गर्नुहोस् र एनएबिबिसी त छँदै नै छ। सो बजार 2625.70 रहेको छ, 5 अङ्कले बढेको छ। आज बजार बढ्न पनि एकदमै गाह्रो भयो, सोचे जस्तो भएन। त्यही पनि हिजोको सँगको कम्पेयर गर्ने हो भने आज अलिकति धेरै राम्रो भनेर भन्न चाहिँ सकिन्छ है त। सो टप लुजरमा हेर्ने हो भने बिएचपिएल, युएसएचएलको पनि हेर्न सक्नुहुन्छ, इएचपिएल, एसपिएल होइन। जस्तै तपाईँको युएसएचएल त अलरेडी माथि गएको कम्पनी हो, झर्नु स्वाभाविक पनि हो, त्यसो आत्तिहाल्नु पर्छ जस्तो चाहिँ लाग्दैन र होल ओभरअल बजारले अझै पनि राम्रो माथि जाला कि भन्ने चाहिँ देखिन्छ है त। सो अब टेक्निकलको कुरातिर जाउँ, अब हामी टेक्निकल पोइन्टतिर कुरा जाउँ, के हुन्छ भनेर ढिला नगरौँ है त। सो आजको क्यान्डल वाइजमा हेर्ने भने चाहिँ बजारले अन्तिममा क्लोज चाहिँ बुलिस क्यान्डलले भयो र एकदमै राम्रो देखिन्छ। र कुनै पनि बजारमा चाहिँ तिनवटा रेगुलर ग्रिन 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 हुन्छ भने त्यसलाई 3 ब्ल्याक क्रो भनेर हामीले, ओहो सरी 3 ब्ल्याक क्रो भनेछु, 3 व्हाइट सोल्डर भनिन्छ है। मैले माथिबाट व्हाइट भन्ने भएको थियो, 3 व्हाइट WHIT white shoulders भनेर भनिन्छ। लु 3 व्हाइट सोल्डर्स भनिन्छ है बजारमा। कुनै पनि बजार चाहिँ माथि जान्छ भने, कुनै पनि बजार रेगुलर तिनवटा झर्छ भने 3 ब्ल्याक क्रो भनिन्छ, त्यसकै अपोजिट भन्ने सकिन्छ। हो 3 व्हाइट सोल्डर्स बनेको छ र बजारले अझै माथितिर जान्छ कि जस्तो देखिन्छ। एउटा माहौल हेर्दाखेरि बजार अझै राम्रो ग्रो हुन्छ कि जस्तो चाहिँ देखिएको हुनाले पनि मलाई जहाँसम्म लाग्छ अलिकति स्ट्रेन्थ चाहिँ पुगेको छैन बजारमा, तर बिस्तारै बिस्तारै अलिअलि मुभमेन्ट जाँदैछ, त्यो कारणले गर्दाखेरि जान्छ कि भन्ने आशा छ। सो बुलिस क्यान्डल भनेर बुझौँ आजको क्यान्डललाई, तर सोचे जस्तो यो माथितिरको पुच्छर जस्तो भयो, अप्पर विक फर्मेसन भयो, त्यसको कारणले गर्दाखेरि अलिकति टेन्सन छ, किनकि मैले पनि किनेको छु आज र भोलि पनि यदि राम्रो गरेछ भने भोलिको दिनमा म अझै पनि एन्ट्री गर्नको लागि रेडी छु, आत्तिनुपर्छ जस्तो लाग्दैन र एकदमै राम्रो छ आजको दिनसम्म हेर्ने हो भने पनि। र बजारमा यो रेट छैन तपाईँको माथिको रेन्जमा छ, प्राइस आजको प्राइस हाई नै भयो र भोल्युम चाहिँ हिजो अस्तिको भन्दाखेरि एकदमै राम्रो आएको छ र भोलिको चाहिँ तपाईँको 5 अर्बभन्दा माथि जान्छ र भोल्युम पनि राम्रो इन्क्रिज हुन्छ भने चाहिँ हामीले बाइकको लागि नै विचार गरेर हेर्नेछौँ है त। सो मेरो प्लानिङ पनि बाइकै अब्जर्भमा देख्न सकिन्छ र प्लान ए र प्लान बीमा चाहिँ के गर्ने भन्दाखेरि नि साथीहरू, अब के गरौँ भने हामीले भोलिको दिनमा हजुरको चाहिँ एटलिस्ट मार्केट राम्रो जान्छ, 2630 को हाराहारी क्रस गर्छ भने एन्ट्री गर्न डराउनु चाहिँ हुँदैन है, एन्ट्री गर्नुपर्ने हुन्छ। यो लेभलमा एन्ट्री नगरे कहिले गर्ने त त्यसो भए चाहिँ। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा ग्रिन बनेर राम्रो मोमेन्टम जान्छ भने हामीले प्लान ए एन्ट्री गर्नको लागि रेडी हुनुहोस्। यदि भोलिको दिनमा फेरि रेड बनेर तलै जान्छ भने पर्दैन किन्नको लागि, फेरि सस्तोको लेभलमा हामीले 2550 सम्म त हेरिराखेकै छौँ नि त। यदि बजार कि त 2550 यहाँबाट झरेर तल आयो भने 2550 को रेसियोबाट मजाले उठाउन सकिन्छ, होइन भने बजारले चाहिँ के हुनु पर्यो भन्दाखेरि 2625 को त कट्नै पर्ने हुन्छ, कटेन भने त बजार माथि जान्छ भन्ने लगभग लगभग छाटकाट देखिँदैन। सो भोलिको दिनमा तपाईँको चाहिँ 2625 30 को हाराहारी क्रस गर्छ भने हजुरले मजाले एन्ट्री गर्न सक्नुहुन्छ, होइन भने स्टप लस अथवा गाह्रो बनाउन सक्छ। त्यो कारणले यो हप्ताबाट चाहिँ मलाई ग्रिनै जस्तो लागेको कारणले गर्दाखेरि अर्को हप्ताको मुभमेन्ट आउँछ भनेर आज र भोलिको दिनमा म किन्ने मेरो यो योजना पनि छ। तर त्यसको लागि चाहिँ अलिकति ग्रिनको मोमेन्टमहरू चाहिँ राम्रो हुनु पर्यो, त्यसको लागि चाहिँ मैले प्लान ए राखिदिएको छु। भोलिको दिनमा 2625 माथि जान्छ होइन, 30-40 को हाराहारी माथि जान्छ भने हजुरहरूले पनि उठाएर चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभलमा बिट गर्नुहोस्। भोलिको दिनमा रेड बन्यो भने चाहिँ फेरि किन्नु चाहिँ भएन, भोलिको दिनमा रातो बन्छ, सुरुवातको चरणबाट रेड क्यान्डल बनिदिन्छ, फेरि रेड बन्यो भने पर्दैन किन्न, झन् मजाले सस्तोमा पाइन्छ। भोलिको दिनमा झन् खुसी भएर किन्न सक्नुहुन्छ हजुरले, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र बजार चाहिँ झरिरहेको बजार उठ्न खोजिरहेको छ, कता कता 2600बाट तल झर्न नमानेर बजार उठ्न खोजेको छ, एउटा पोजिटिभ रूपले त्यो साइडमा पनि हेर्न सक्नुहुन्छ।
र 2625 माथि जानु भनेको यो जुन रेसिस्टेन्ट लेभल थियो, रेसिस्टेन्ट लेभल चाहिँ क्रस गरेको छ। रेसिस्टेन्ट लेभल क्रस गरेको कारणले गर्दाखेरि पनि हामीहरू एकदमै ह्याप्पी पनि छौँ र भोलिको दिनमा अझै बजार माथि जान सक्छ कि भन्ने एउटा योजना पनि छ। र प्री प्लानिङ वाइज बजार एकदमै राम्रो छ। र हाइकिन्सीको कुरा गर्दै हुनुहुन्छ भने हाइकिन्सीमा पनि बाइङको कन्ट्रोल छ। बल्ल बल्ल यति राम्रो बाइङको कन्ट्रोल देख्नु भनेको त भोलिको दिनमा हजुरको चाहिँ मार्केट एकदमै माथि एउटा अझै सुइटेबल देख्न सकिन्छ। मैले भनिरहेको हुन्छु हजुरहरूलाई, जबसम्म हाइकिन्सीमा ग्रिन आउँछ तबसम्म हामीलाई गाह्रो हुन्छ, तर हाइकिन्सीबाट ग्रिन आएको छ, अब यसलाई अझै मजबुत तरिकाले लिएर जाने हो भने चाहिँ बजार धेरै माथि जान सक्छ। सो हाइकिन्सीमा पनि हेर्नुहोस् त हजुर ग्रिन छ, यो लेभलमा हाम्रो पोजिटिभ हुन्छ या नेगेटिभ त्यो भोलि हेर्नको लागि गाह्रो छ है। भोलिको दिनमा कस्तो मुभमेन्ट हुन्छ त्यसमा बजार माथि जान सकेन भने त हामीले आज किन्नु भनेको धोका पाउनु हो, सबैलाई थाहा छँदैछ। सो चर्च बनाएको छ, माइनरको हायर हाई क्रिएट गरेको छ, हायर लो यसलाई मान्न सकिन्छ। फेयर भ्यालु ग्यापबाटै उठेको छ, पहिले पनि फेयर भ्यालु ग्यापबाटै उठेको, त्यो भएर एफएजी है। धेरै साथीहरू एसएमसीमा अलिकति एक्टिभ हुँदै हुनुहुन्छ, त्यो कारणले एफएजी एरिया भनिन्छ। एफएजी एरियामा टच गरेको छ, बजार माथि जान खोजिरहेको छ, तर अलिकति बल पुगिरहेको छैन, मान्छेको ध्यान आकर्षण गरिरहेको छैनन्। चुनाव पछि नै एन्ट्री गर्छु कि भन्ने लब लब त्यो छाटका देखिएको होला कि भन्ने पनि एउटा त्यो तरिकाले पनि सोच्न सकिन्छ। यदि भोलिको दिनबाट नेगेटिभ भएछ भने म पनि केही प्रफिट भएको सेयरहरू बेचेर भागिदिन्छु, नत्र बस्दिनँ यो लेभलमा, किनकि हामीले यो लेभलमा पनि मान्छेले साथ दिन सकेनन् भने यस्तो लेभलबाट पनि बजार उठ्न सकेन भने भोलिको दिनमा बजार 2550तिर हुन सक्ने सम्भावना पनि हुन्छ। तर हेर्नु भोलिको दिनमा कस्तो हुनसक्छ त्यो लेभलमा हामी फोकस गरौँला। ओके, बजार झरिरहेको थियो, बजार झरिरहेकोलाई मधुरो मधुरो आइरहेको थियो, यानि कि बेच्न खोजिरहेका छैनन्, बरु अलिअलि किन्न खोजिरहेको छ भन्ने देखिन्छ। सो भोलि कि त माइनर मधुरो हुन्छ अथवा भोलि ग्रिन बन्यो भने यहाँ ग्रिन हुन्छ तपाईँको, यहाँ यस्तो हरियो हुन्छ तपाईँको है। हरियो बन्यो भने त बाइङको इन्ट्रेस्ट सुरु भयो, रेडी हुनुहोस् किन्नको लागि भन्न सकिन्छ। त्यही भएर हिस्टोग्राम मजाले हेर्नु होला, भोलि ग्रिन बन्यो भने त वाउ हुन्छ। आज किन्नेले त त्यसै पनि तपाईँहरूले मजाले कमाउन सक्नुहुन्छ, अथवा हजुरहरूसँग मैले भनिरहेको छु, हजुरहरूसँग आफूसँग सेयर छन् भने होल्ड गर्नुहोस्, बेच्ने काम अहिले तत्कालीन गरिहाल्नु चाहिँ हुँदैन। आरएसआई पनि 50 भन्दा माथि छ, राम्रो गरिरहेको छ यसले पनि। हेर्ने भने पनि स्टस आरएसआईबाट पनि माइनरको प्राइस चाहिँ बढ्छ भनेर देखिरहेको छ। सो नेप्सेमा एकदमै राम्रो छाटकाट देखिँदैछ, माथि जानको लागि चाहिँ एउटा भर्खर सुरुवात गर्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। स्ट्रङली अब हात्तिएर चाहिँ भएभरको सम्पत्ति किनिहाल्ने बेला चाहिँ भएको होइन, तर एउटा राम्रो योजना, एउटा प्लानिङ चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ देखिन्छ। बोलिन्जर ब्यान्डबाट पनि हिजोसम्म बजार नेगेटिभ थियो, अहिले माथितिर जान खोजिरहेको छ। Let's see, यही मौकामा बजारले राम्रो गर्यो भने त धेरै नै माथि जान सक्छ। र बजारमा के गर्ने, कसो गर्ने, कुन किन्ने कुन बेच्ने कन्फ्युज हुनुहुन्छ भने सेयर रकेट हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। यत्रो वर्षदेखि हामी सञ्चालन गरी पनि रहेको छौँ र हजुरलाई बाई सेलको लागि कन्फ्युज हुनुहुन्छ भने मलाई यहाँ सोध्न सक्नुहुन्छ 9816029897। सो ग्रुपमा आउनुहोस्, जोइन हुनुहोस्, हजुरहरूलाई welcome नै छ भनेर चाहिँ मैले भन्न चाहेँ है त। सो अहिलेको रेसियोमा बजारमा अलिकति सबै राम्रै छ, बजारमा अलिकति हेर्ने भने चालमाल ठिकै छ, अलिकति माइनरको रूपमा कता कता जान्छ कि भन्ने योजना एउटा प्लानिङ चाहिँ देखिएको छ। तर स्ट्रङली हुन्छ नि तपाईँको चाहिँ जति भोल्युम आउनुपर्ने हो, हामीले त भोल्युम नै खोज्छौँ बजारमा, भोल्युम आउनु पऱ्यो, भोल्युम आउनु पऱ्यो, बजारमा भोल्युम आउनु पऱ्यो, मजाको स्ट्रङली भोल्युम आउनु पऱ्यो भन्ने हुन्छ। सो भोलिदेखि चाहिँ भोल्युमहरू मजाले आउँछ भने मजाले उठाउँदा हुन्छ, नराम्रो छैन। र स्पेसली आइएचएलको कुरा गर्दै थिएँ मैले, आइएचएल पनि राम्रो देखिन्छ, योजना देखिन्छ, पुरै प्लानिङ अनुसार ठुलाहरूले एन्ट्री गरेको देख्न सकिन्छ। भोल्युम पनि डे बाई डे इन्क्रिज भइरहेको पनि छ, यत्रो ठुल्ठुलो भोल्युम लब लब धेरै समयपछि आइएचएलमा देखिएको छ, एकुमुलेट गरेर ठुलाहरूले लिएर जान खोजिरहेछ। स्पेसली तपाईँहरूको चाहिँ यहाँ हुन्छ नि त 48को हाराहारी अनि ठुलाहरूले एकदमै राम्रो गरिरहेछ। स्पेसली 48ले उठाइरहेको चाहिँ देख्न सक्नुहुन्छ, उसले नै बिट गरेको पनि छ छन चाहिँ होइन, तर 48ले एकदमै राम्रो गरिरहेछ। 1 10 100 1000 10,000 लाख 10 लाख 78को हाराहारी 1 करोडको हाराहारी नै लब लब उठाइरहेको छ, 2 करोडको हाराहारी उठाएर चाहिँ 48ले माथि सहयोग गरिरहेको छ होइन। सो 88ले पनि उठाएको, तर बेचेछ 88ले, लब लब आज अलिकति बेचेको जस्तो देखिन्छ 88को हाराहारीबाट, तर 48ले अलिकति यसलाई मार्केटलाई पुस गर्न खोजिरहेको छ। आरएसआई लेभल पनि त्यति नराम्रो पनि छैन, भर्खर 600को हाराहारी छ। सो 750सम्म जानुपर्ने हो कि योजना बनाइरहेको छु मैले पनि, नत्र भने मलाई त 750सम्म गएन भने मजा पनि भएन। अझै किन्ने एउटा योजना चाहिँ छ मेरो, तर बजारले राम्रो गरेको थियो भने चाहिँ 750 मजाले जान्छ यो कम्पनी, हाम्रो आइएचएल मजाले जान्छ र ठुलाहरूले पनि राम्रो एउटा भनौँ न सपोर्ट गरिरहेको पनि छ। र आजको रेसियोमा उठाउने हो भने धेरैले मभन्दा त धेरै साथीहरूले उठाइ पनि रहेका छन्, धेरै स्ट्रङली बिल्डअप पनि भएको जस्तो यहाँ प्रष्ट क्लियरली पनि देख्न सक्नुहुन्छ हजुरहरूले। सो आइएचएलको राम्रो छ, मलाई चाहिँ स्ट्रङली लाग्छ, सो हजुरहरूलाई कस्तो लाग्छ? सो आफ्नो आफ्नो चोइस पनि हो। सो आइएचएल लो क्याप कम्पनी हो पनि, हजुरको चाहिँ फन्डामेन्टल ठिकै छ, तपाईँको 12 लाख युनिट पनि छ। अनि यसको लकिङ पिरियड खोल्न 26 5 महिना अझै टाइम चाहिँ छ, तर होला ठ्याक्क माथि जाने बित्तिकै बेचेर निस्किहाल्ने, फेरि यो राखिराख्नु भयो भने फेरि घाटा चाहिँ हुन्छ है। यसमा अलिकति सोचेर तरिकाले अगाडि बढ्नु होला। र सिकेएचएलको पनि लगभग लगभग त्यही नै छ हजुरको चाहिँ। सिकेएचएलमा पनि एउटा राम्रो योजना देख्न सकिन्छ। मैले पहिले पनि भनिरहेको छु, मेरो पनि 400 रुपियाँमा, सरी 600 रुपियाँमा किनेको छु। ठ्याक्क 600 रुपियाँमा यहाँ किन्ने बित्तिकै यो लेभलमा किन्ने बित्तिकै मैले बढेको पनि छ। सिकेएचएल 600को हाराहारीको बाई छ, मैले एक्जिट पनि गरेको छु 640मा र फेरि पनि यसलाई मैले 800सम्मको एउटा टार्गेट सेट गरेर चाहिँ अगाडि बढ्नुपर्छ कि जस्तो चाहिँ लाग्दैछ है साथीहरू। के भन्नुहुन्छ त? राम्रो छ। आज ठुलाहरूले पनि बिल्डअप गरेको लो क्याप कम्पनीहरू मान्छेहरू एकदमै रुचाइरहेको छन्। 84ले हाराहारी तब लब लब धेरै पनि उठाइरहेको छ, 1 10 100 1000 10,000 लाख 10 लाख 49 लाखको हाराहारी उठाएको छ 84ले, तर उसले पनि सेल गरेको पनि छ, उठाइ पनि रहेको छ। यसले आफ्नो योजना एउटा प्लानिङ के गर्दैछ, सो नराम्रो छ जस्तो चाहिँ लाग्दैन। र अरू चाहिँ एनएबिबिसीलाई पनि फोकस गर्नुहुन्छ, एकदमै गजब छ। यी कम्पनीहरू पनि राम्रो अथवा ग्रो हुनसक्छ कि जस्तो चाहिँ देखिँदैछ। हटकेकहरू त कति छन् कति छन् स्टकहरू। सो रेडी हुनुहोस्, के गर्ने कसो गर्ने, आत्तिनु पर्दैन, डराउनु पर्दैन। बजारको राम्रो मोमेन्टम लिएर आउँदैछ र बजारमा भोलिको दिनमा राम्रो हुन्छ भने किन्दै जानुहोस्, उठाउँदै जानुहोस्। यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ देखिन्छ है त बजारमा। ल अब साथीहरू जो जसले मलाई मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो म रिप्लाई दिने कोसिस गर्नेछु र आजको यस भिडियोमा पनि हजुरहरूले रिप्लाई दिन नबिर्सिनु होला। बन्दीपुर 800को हाराहारी छ तपाईँको, के गर्ने होला भन्नुहुन्छ। अरे बाबा राख्नु न, बन्दीपुर त हजुरको त 900को हाराहारीसम्म 1000सम्म त बेच्नुपर्ने नै हुन्छ तपाईँको चाहिँ। सो बन्दीपुरमा जान सक्छ, अलिकति हाई क्याप कम्पनी भएको कारणले गर्दाखेरि बजारमा अलिकति रुचाइएको अवस्था चाहिँ छैन है। धेरै साथीहरूलाई अलिकति गाह्रो हुनसक्छ होला बन्दीपुर चाहिँ। म भनिरहेको छु बन्दीपुर ढुक्क हुनुहोस्, झरेछ भने बरु किन्दै जानुपर्ने हुन्छ, तर बन्दीपुर चाहिँ डराएर चाहिँ बेची नहाल्नु होला है। र बन्दीपुरको हजुरलाई पनि सुनितालाई पनि भट्टराईलाई त्यही भन्छु, राख्नु होला हजुरको। सिएचएल बाई गर्दा हो कि भन्नुहुन्छ, गर्दा भइहाल्यो त तपाईँको चाहिँ है। सिएचएल बाई नगर्दा नराम्रो छैन हजुरको, राम्रो छ। जेनरली पनि मलाई चाहिँ एकदमै मनपर्छ हजुरको चाहिँ, सस्तो मस्तो राम्रो पनि छ, होल्ड गरेर हेर्न सक्नुहुन्छ। पिएमएचपिएल बाईको लागि कस्तो छ भन्दै हुन्छ। हाइड्रोमा त मैले भनिरहेको छु अलिक रिस्कमै जानुपर्छ तपाईँको। फन्डामेन्टल नेपालको केसमा फन्डामेन्टल भन्दा पनि कुन कम्पनीमा मोमेन्टमहरू आएको छ त्यो मोमेन्टममा आएका कम्पनीहरूलाई विचार गर्नु सक्नुहुन्छ। पिएमएचपिएलहरू किनेर के गर्ने अहिले तत्कालीनको लागि होइन, त्यो एउटा मोमेन्टम भएका कम्पनीलाई बिच गर्नु होला। वरुणको के गर्ने सर, होल्ड गर्नुहोस्, वरुण एकदमै राम्रो स्टक हो पनि हो, मोमेन्टममा सस्तो मस्तो पनि देख्न सकिन्छ। हिजो अस्ति त प्रायः भनौँ न तपाईँको उछाल बनेर वरुणले राम्रो क्रिएट गरेको पनि थियो, त्यो कारणले गर्दाखेरि मैले होल्ड पनि गरेको छु। एचएचएल ठिक छ भन्नुहुन्छ, एचएचएल पनि राम्रै छ है, एचएचएल पनि नराम्रो छैन। अब एचएचएलमा माइनरको रूपमा यी कम्पनीहरू रोज्न सक्नुहुन्छ, होइन भने त यी कम्पनीहरू किनेर चाहिँ काम छैन, सपोर्टको लेभल पनि छ हजुरको चाहिँ। अब यस्तो हुन्छ क्या तपाईँको चाहिँ अलिकति भोलाटाइलको रूपमा अथवा ट्रेन्डिङ स्टकतिर ध्यान दिएर चाहिँ अगाडि बढ्ने हो कि यस्ता कम्पनीहरू चाहिँ कुरेर बस्ने भन्ने कुरा हुन्छ। छिटो मिठो कमाउने हो कि छिटो मिठो कमाउँदाखेरि चाहिँ लडिन्छ पनि, उठिन्छ पनि, राम्रो हुन पनि सक्छ। यदि ट्रिकी लगाउनु पऱ्यो भने स्टप लस पनि लगाउनु पऱ्यो, टार्गेटहरू सेट गरेर चाहिँ होसरी अगाडि बढ्न मन छ भने चाहिँ अरू अरू कम्पनी किन्नुहोस्, यस्ता कम्पनीहरू छोडिदिँदा केही फरक पर्दैन होइन। म त अब खासै छैन, सिकलाई पनि हो, अलिअलि सस्तो मस्तोमा आएको बेलामा समातिरहन्छु, भोलिको दिनमा जान्छ नि भन्नुहुन्छ भने चाहिँ एचएचएलहरू जस्तो गर्नुहोस्। मैले अगाडि पनि भनिरहेको छु, अलिकति भोलाटाइल रूपमा होइन एउटा मुभमेन्ट तरिकाले जानुहुन्छ भने त हामी छँदैछौँ। हामी स्टक त्यस्ता स्टकहरू ल्याइदिइरहेको हुन्छौँ, जस्तै आज हामीले सिकेएचएल आइएचएलहरूलाई फोकस गरिरहेको थियौँ यसरी, अथवा अरू कम्पनीहरूलाई जस्तै हिमस्टारलाई पनि 600को आसपासमा धेरै साथीलाई किनाएर मैले 950सम्म बेचाएको पनि छु होइन। त्यसरी बिट गर्न सक्नुहुन्छ। हजुर एकदम ट्रु हुनुहुन्छ, त्यो मनपर्छ भन्नुहुन्छ, सत्य कुरा गर्नुपर्छ मैले, किनकि थाहा हुन्छ जोशी बाई गर्दा कस्तो हुन्छ, काम छैन। क्रेस्टको कुरा गर्दै हुनुहुन्छ भने लङ भिजनको लागि राख्ने हो भने क्रेस्ट, नत्र काम छैन। तमरको कुरा गर्दै हुनुहुन्छ, तमर पनि ठिक लाग्दैन मलाई चाहिँ, सो बाई नगर्नु होला। एनआइसिएसए काम छैन। दोर्दीको कुरा गर्दै हुनुहुन्छ भने पिसफुल, दोर्दीको लागि चाहिँ अब मैले प्रायः हेर्न चाहिँ हेरिरहेको हुन्छु। अघिकै कुरा भन्न चाहन्छु म, सर्ट टर्मको लागि छिटो मिठो कमाउन मन छ भने अब मैले हाइड्रो मलाई जहाँसम्म लाग्छ हाइड्रो किन किन्छन् मान्छेहरूले, हाइड्रो किन्नको लागि त सर्ट टर्मको लागि छिटो कि त कमाओस् कि त गुमोस्, त्यो ए गरेर गरेर चाहिँ त्यो बसी नआओस् टाइपको जस्तो कम्पनी लाग्छ। त्यो कारणले त्यस्तो मन छ भने चाहिँ यस्ता खालको कम्पनीबाट चाहिँ परे बसेको बेटर हो कि जस्तो चाहिँ लाग्छ। फन्डामेन्टल वाइजमा ठिकै लाग्ने स्टकहरू पनि भोलिको दिनमा गाह्रो हुनसक्छ जस्तो लाग्छ मलाई। मन्थली इन्भेस्टमेन्ट गर्ने भन्ने कम्पनी म त सिद्धार्थ ब्याङ्क एकदमै राम्रो लागिरहेछ। सिद्धार्थ ब्याङ्कलाई चाहिँ एकदमै फ्युचरेबलकै रूपमा म एकदमै राम्रो लागि पनि रहेछ। सिद्धार्थ ब्याङ्क मैले किनी पनि रहेको छु होइन। सिद्धार्थ ब्याङ्क मैले अस्ति पनि उठाएको छु 352मा, 350मा, अनि अस्तिको लेभलमा पनि उठाएको छु। मैले त्यो पहिलेबाटै उठाइरहेको स्टक हो। मैले चाहिँ यो कम्पनी छिटै नै 450सम्म जान्छ कि अरूभन्दा छिटो क्विकली जान्छ कि जस्तो चाहिँ देखेर सिद्धार्थ ब्याङ्कलाई चाहिँ मैले चाहिँ मन्थली एसआइपी गरिरहेको छु। हजुर अनि गर्नुहोस्, अब मैले कमाएँ भने तपाईँले पनि कमाउनुहुन्छ। आज त किन्ने मैले त गुरु भन्नुहुन्छ, हजुरले हिजै किन्नु भएछ, ठिकै छ। अब के छ र, अब दाजुभाइसँगै एउटै नाउँमा छौँ, अब यहीँबाट बजार माथि गएन भने सबलाई घाटै हुने हो। त्यो कारणले गर्दा कन्फर्मेसनमा डिसिप्लिनमा ट्रेड गर्न सिक्नुपर्छ जस्तो लाग्छ। हल्लाबाजीमा हो हल्ला गरेर चाहिँ किन्नु चाहिँ घातक हुन्छ। सानबी ठिक छ, फन्डामेन्टल एकदमै गुड कम्पनी हो।
अब यस्तो हुन्छ, यसमा चाहिँ बिस्तारै मुभमेन्ट लिएर जाने कम्पनी हो, आत्तिनु पर्दैन। मलाई चाहिँ साह्रै मनपर्छ। 100% भन्दै हुनुहुन्छ। हजुरको चाहिँ एनएचपिसी के गर्दै हुनुहुन्छ? एनएचपिसी मैले पनि रामप्रसाद सरलाई चाहिँ एनएचपिसी जस्तो कम्पनी राखेर चाहिँ काम लाग्ने कम्पनी चाहिँ पक्कै पनि होइन नि भन्छु। यदि हाइड्रो सेक्टरहरू यसरी चाहिँ तपाईँले लङ टर्मको लागि राख्नुहुन्छ भने किन हाइड्रो सेक्टर रोज्ने? अरू कम्पनीहरू रोज्दा भइहाल्यो त, अरू कम्पनीहरू बोनसहरू राम्रो राम्रो दिने कम्पनीहरू रोज्दा भइहाल्यो त। यस्तो कम्पनीमा त्यो टाइम वेस्ट गरेर किन गर्ने हो भन्छु म चाहिँ। सो बेच अरूतिर सिफ्ट गर्दाखेरि चाहिँ बेटर होला कि जस्तो चाहिँ लाग्छ मलाई। बजार अझ तल जाला त भन्दै हुनुहुन्छ, तल त नजाला भन्ने कुरा छ, 2000 पछि आउँदैन। ल मेरो त एकदमै कमेन्टहरू कम गर्नुभएछ, जति कमेन्ट गर्नुभयो ठिकै छ, मलाई एकदमै खुसी लाग्छ होइन, छोटो मिठो पनि हुन्छ। र साथै आजको बजारको बारेमा त मैले अलरेडी डिस्क्राइब गरिसकेको छु। भोलिको दिनमा अझै मुभमेन्ट अझै माथि जान्छ भने रेडी हुनुहोस्, किन्दै जानुहोस्, राम्रो कमाइ हुनसक्छ। कम्पनी हेरेर बिट गर्नुहोस्। भोलि रातो बनायो भने फेरि त्यहाँ किन्ने काम चाहिँ नगर्नुहोस्, किनकि अलरेडी विकको मुभमेन्टमा भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो बनाइ खोजिरहेको छ। किनकि मैले पनि किनेको छु, मैले पनि ला मैले त ओहो मैले सुत्दा के हुन्छ भन्दाखेरि आफूले किनेका पहिलेका कम्पनीहरूले अलिअलि प्रफिट दियो भने अनि रिस्क लिन पनि मजा आउँछ कि, रिस्क लिन पनि मजा आउँछ, खेल्न पनि जान्नुहुन्छ। त्यसरी कहिले खेल्नु भएको छ? हजुरको केही कम्पनीहरूले प्रफिट दिइरहेछ अनि अझै रिस्क लिँदाखेरि चाहिँ मजा आउँछ। तर आफ्नै कम्पनी पहिलेको कम्पनी झुर भइरहेछ, उठ्न धाउधा भइरहेछ, फेरि एन्ट्री गर्नुभयो भने चाहिँ घातक हुनसक्छ। Don't be panic, भोलिको दिनमा राम्रो बिट भएछ भने रेडी हुनुहोस्। सो हामी छँदैछौँ, नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है त। ल welcome छ सबैजनालाई, कन्ट्याक्ट गरिहाल्नुहोस् है त।